विभिन्न सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था, निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माणको क्षमता अभिवृद्धि भएको छ छैन, त्यसलाई पनि एकपटक हामीले अध्ययनको विषय बनाउनु पर्ने हुन्छ। विशेष गरेर यो 31 जिल्ला प्रभावित भएको र गोर्खाबाट पश्चिमतर्फ चाहिँ करिब 450 वर्षदेखि ठुलो भूकम्प नगएको भन्ने एउटा डाटा पनि छ। यसले जोखिमलाई कुन ढङ्गमा, कुन सेक्टरमा, कुन जियोग्राफीमा चाहिँ लिएर गएको छ भन्ने कुरामा पनि हाम्रो तयारी केन्द्रित होस्। मैले यसमा पनि यहाँहरूको अलिकति ध्यान आकर्षण गराएँ। र विश्वव्यापी अध्ययनले पनि यो कास्कीबाट पश्चिम क्षेत्रमा ठुलो भूकम्प जाने सम्भावना औँल्याएको कुरालाई पनि हामीले हाम्रा कार्यक्रमहरू बनाउँदा, हामीले यस विषयमा केन्द्रित रहेर काम गर्दा यसलाई पनि बोल्ड बनाएर राख्नुपर्छ होला। र हाल सम्पन्न यो आम निर्वाचन अगाडि चाहिँ डोटी केन्द्रबिन्दु बनाएको 6.6 म्याग्निच्युडको भूकम्पबाट नै 56,000 व्यक्ति प्रभावित भएको, 4,186 घरहरू, 135वटा विद्यालय, 12वटा स्वास्थ्य संस्था, 24वटा सरकारी भवन र 11वटा सामुदायिक भवन र 33वटा सांस्कृतिक सम्पदा पूर्ण रूपमा क्षति भएको यो प्रारम्भिक तथ्याङ्क हामीले पाएका छौँ। यो पनि अर्को एउटा हामीले तयारी गरिरहँदा यी आँकडाहरूलाई पनि मध्यनजर गर्नुपर्छ होला। हामीले तयारी गर्दाखेरि यसलाई पनि ध्यान दिनुपर्ने विषय नै हो। र विशेष गरेर डोटी भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माणको सर्वेक्षणको लागि प्राधिकरणको नेतृत्वमा आज नै टोली गएको पनि यहाँहरूलाई मैले जानकारी पनि गराएँ। मलाई टिमबाट आज बिहान पनि यसको ब्रिफिङहरू आएको पनि थियो। यसको अर्थ के भने यो विषयले एउटा जुन ढङ्गको प्राथमिकता पाउनुपर्ने हो त्यो प्राथमिकता त्यतिखेर मात्र प्राप्त गरेको पाइन्छ जतिखेर सानातिना भूकम्प परकम्पहरू जान्छन्। यसलाई चाहिँ अहिले यतिखेर पनि जान सक्छ है भन्ने सोच बनाएर यसको तयारी, मैले कार्यक्रमको तयारी र भूकम्पको जोखिमको दुईटा तयारीको विषयमा कुरा गरिरहेको छु। यहाँहरूले कृपया रिलेट गरिदिनु होला। कार्यक्रमको तयारीमा त कुनै सन्देह भएन, यसलाई अझ मोर क्रिएटिभ बनाऊ, मोर इफेक्टिभ बनाऊ, निजी सेक्टरमा जाउँ, टार्गेटलाई गरौँ, त्यसमा छँदैछ। तर जोखिमलाई नै न्यूनीकरण गर्नको निमित्त चाहिँ हामीसँग त्यसका लागि पूर्वाधारहरूको अवस्था के छ, त्यसको लग सिट हामीले तयार गरेका छौँ कि छैनौँ, सबैभन्दा बढी जोखिम हुने ठाउँहरूका लागि हाम्रो योजना के छ, काठमाडौँमा केन्द्रित रहिरहँदाखेरि काठमाडौँ त्यो जोखिममा छ छैन अथवा अन्य जिल्लाहरू कुन जोखिममा छन्, अध्ययनहरूले के भन्छन् र जोखिम भएका ठाउँहरूमा हाम्रो तयारी, हाम्रो प्रिपरेसन कस्तो छ भन्ने विषयमा हामीले कतिको अध्ययन गरेका छौँ, त्यो कुरा महत्त्वपूर्ण रहन्छ। र मन्त्रालयलाई मैले पदभार सम्हालेदेखि नै यो विषयमा प्राथमिकतामा राखौँ है भनेर प्रत्येक दिन जस्तो म चाहिँ यसमा डिस्कस गरिरहेको छु, किनभने यो कुनै पनि समय हुन सक्ने भएको हुनाले त्यस कारणले यसमा अलिकति बढी केन्द्रित हुने कुरालाई पनि जोड दिन यहाँहरू सबैलाई मैले अनुरोध गरेँ। अन्य सल्लाह सुझावहरू जस्तो कार्यक्रमका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई निर्णयलाई अनुरोध गर्ने कुराहरूलाई अवश्य पनि त्यसैलाई त्यो ढङ्गलाई त्यसको जिम्मेवारी लिने नै छु। निर्माण सम्पन्न भएको सर्टिफाई गरुन्जेल र पिरियोडिक इन्सपेक्सनहरूमा पनि यो कुरालाई मध्यनजर राख्न सकियो भने त्यहाँनिर हामी पहिला नै यो चाहिँ नि न्यूनीकरणका लागि भूकम्पीय जोखिम न्यूनीकरणको मापदण्डसँग हामीले अनुमति दिएका पूर्वाधार निर्माणहरू त्यो अप टु डेट त्योसँग त्यसरी छन् कि छैनन् भन्ने कुरा हेर्न सकियो भने त्यसले साँच्चै नै प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। फायर एक्सटिङ्ग्विसरदेखि लिएर यी सबै कुराहरू गर्न म आजै गर्नु हुनको लागि पनि म निर्देशन दिन चाहन्छु।